छोराले चाहिँ सुषमा मल्ललाई आफ्नो बुहारी बनाएर त्यो दिन ल्याएको भए तपाईँले कस्तो व्यवहार गर्नुहुन्थ्यो?
तिनीहरू त्यहीँ भित्रै मरिकन तिनको लास भित्रबाट बाहिर ल्याउनु परोस्। अनि त्यसकी आमा छोरी भित्र जेलभित्र पसिकन त्यस्तै हाम्रा छोराहरूको लास भेरीबाट हामीले तानिकन फाल्यौँ। त्यस्तै गरी त्यसकी आमा बुवा त्यसको घर जानभरिको सबैको लास ल्याउन् र हामीले त्यो कुरा सुन्न पाऊँ र हाम्रा छोराहरूका आत्मा लिएर हामी बुवा आमाका हामी सबै हामी पीडितका सब उहिले आत्मा शान्ति पाओस् भन्ने हाम्रो धारणा छ।
के भइकन त्यसलाई सफाइ भयो? त्यही दुई आमा छोरीलाई मार्ने तिनी त्यही दुई आमा।
हजुर हजुर हजुर
हामी केही कार्यालयमा बस्यौँ जे खाउँ जे त व्यापार राम्रो गरेको थियौँ भनेपछि अहिले अब ब्याउले भए आएछन्, व्यापार नराम्रो गर्दा
हजुर हजुर। तपाईँहरूको फ्यामिलीबाट चाहिँ कुनै रोकटोक थिएन होइन?
केही थिएन हाम्रो फ्यामिलीबाट।
अब दलितको न्याय हुँदैन भनेपछि यो दलित यो देशको नागरिक हो कि होइन, नेपालको नागरिक हो कि होइन?
हजुर हजुर
अनि होइन भनेपछि नेपाल सरकारले हामीलाई चाहिँ कुन ठाउँमा चाहिँ पठाउनु पर्ने, तिमीहरू चाहिँ यो देशको अर्को देशको नागरिक हो, त्यो ठाउँमा जाने भनेपछि तिमीहरूले चाहिँ न्याय पाउँछौ, यो ठाउँमा चाहिँ पाउँदैन भनिन भनेर चाहिँ भनिदियो भनेपछि अर्को ठाउँमा चाहिँ बढ्दो हामी डोका बोकेर पनि जान तयार।
हजुर हो हजुर
म सबिता विश्वकर्मा, सुन्जुको मम्मी।
हजुर हजुर। तपाईँलाई के कुराले चाहिँ चित्त बुझेन तपाईँ यहाँ आज माइतीघरमण्डला अगाडि धर्ना बस्न आउनुभयो?
हामीलाई यो उच्च यो रुकुमको जिल्ला अदालतले 23 जनालाई 24 जनालाई ऊ दिनुभएको थियो जेल चलनी।
हजुर हजुर
अनि उसको आमालाई 2 वर्ष जेल,
हजुर हजुर
2 वर्ष जेल भनेर तोक्नु भएको थियो आमालाई छोरीलाई।
हजुर हजुर।
अनि यहाँ उच्च अदालतले ऊ दिएन, सफाइ दियो आमा छोरीलाई। अनि त्यसैले हामी आएको छौँ।
उच्च अदालतले चाहिँ के सूचना जारी गर्यो त, के सफाइ दियो, के भन्यो उच्च अदालतले?
के सफाइ दियो भनेपछि त्यही आमा छोरी यो ऊ होइन, जाति विपद होइन, त्यसै सङ्कलनकोमा पनि थिएनन्, जाति थिएन भन्ने कारणले हामी आयौँ।
हजुर
यदि जाति विपद नभइदिएको भइदिएपछि लखेटी लखेटी हाम्रा छोराहरूलाई डुमाऊ, आज यहाँ आयो तिनी डुमरलाई वडा अध्यक्षलाई बोलाऊ, सरकारी मान्छे बोलाऊ, त्यो वडा अध्यक्षलाई मारेरै फालेरै आज ऊ यिनी मारिकन डुमरलाई मारेर फाल्ने भनिकन भन्ने हुनाले हामी के भइकन त्यसलाई सफाइ भयो?
हजुर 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 हजुर
त्यही दुई आमा छोरीलाई मार्ने तिनी त्यही दुई आमा छोरी, योजनाकार त्यही दुई आमा छोरी, अनि कसरी सफाइ भयो भनेर हामी उच्च अदालतमा आएछौँ।
हजुर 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 हजुर। आज कति वर्ष भयो लगायत नवराज विक लगायत उसको साथीहरूको त्यो हत्याकाण्ड भएको थियो, त्यो भएर चाहिँ आजको दिनसम्ममा कति समय भयो?
आजको समयदेखि नै यो जेठ 10 गते 5 वर्ष पुगी 6 मा लाग्छन्।
हजुर। अब 5 वर्ष पुगी 6 लाग्दा पनि तपाईँहरूले न्याय पाउन सकेको छैन होइन त?
न्याय हामीले भने जस्तो न्याय पाइएको छैन।
हजुर हजुर
एउटा इन्द्र मल्ल भन्ने हाम्रै यो 4 नम्बरको जाजरकोटमाथि 4 नम्बरको इन्द्र मल्लले हाम्रा बाबुहरू जो रुकुममा गए नि, त्यहाँबाट त्यसले लखेटी त्यसले यहाँ आज धल्ला पुलमा गए, माथि मध्यपारीमा पुगे भनेर खबर गर्ने यो इन्द्र मल्ललाई पनि हामीले जेल चलनी गर्ने भन्ने हाम्रो त्यो छ।
हजुर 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 हजुर। तपाईँहरूको यो संयुक्त माग चाहिँ के होला? यहाँ जुन आज ग्रुपमा यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सबैको संयुक्त माग, सब जस्तै तपाईँहरू सबैले मिलेर निर्णय गरेको चाहिँ के के भयो भने चाहिँ हामीले न्याय पाउँछौँ, हाम्रो छोराहरूको आत्माले शान्ति पाउँछ भन्ने तपाईँहरूलाई विश्वास छ?
हामीलाई यो हामीहरूको यो न्यायाधीश हुनुहुन्छ नि, उहाँहरूलाई बोलाएर के गर्ने हो, उहाँको कि ऊ त्यो पद निर्माण भन्छन्, अब त्यो गरेर हुन्छ कि के गरेर हुन्छ, तिनी जो उसको ठुला बाबा इन्द्र मल्ल भन्नेलाई ऊ दुईटी केटी र केटीकी आमालाई जेल चलनी गरेर त्यो गरेपछि हाम्रो न्याय पाइन्छ कि भन्ने भयो।
हजुर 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 हजुर। यो आज नेपालमा चाहिँ अब तपाईँहरूले एउटा न्याय नभएको देश जस्तो महसुस गर्दै हुनुहुन्छ होइन त?
अब बाबुहरू जस्ता यस्तै पत्रकार अन्धै सबैले देश विदेशबाट सबैले भने हुनाले यिनी 24 जना जेल चलनी भए।
हजुर
जसरी हाम्रा छोराहरूलाई मारेर नदीबाट मरेको लास निकाल्यौँ, त्यस्तै गरी यिनीहरूलाई त्यो हमारा जेलबाट त्यो निकालेपछि तिनीहरूको लास, मरेको लास हामीले नदेखे पनि मेरो बाबुको ना छोरो छ, त्यो छोराले देखेपछि हाम्रो आत्माले पनि शान्त पाओस् र हाम्रा छोराहरूको आत्माले पनि शान्त पाओस् भन्ने हाम्रो त्यो छ।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर।
कुटी कुटी त्यसरी मारेर हात भाँचेको, खुट्टा भाँचेको, दाँत उकालेर आँखाको कपडाले पनि केपिरहेको थियो। त्यस्तो गरी मार्दाखेरि पनि हामीले न्याय पाएनौँ।
हजुर हजुर।
यही न्यायका लागि भौतारिरहेका छौँ। 1 घन्टा हिँडेर आउँछौँ, कहिले हर्रिन्छौँ र 12 बजीतिर आउँछौँ, कहिले बिहान 7 बजे हामी बाटो लाग्छौँ, कहिले नखाएरै खाना नखाएरै बाटो लागि कहिले कसैले यता लिइदिन्छन्, कसैले उता लिइदिन्छन्।
हजुर हजुर। हजुर हजुर। हजुर
हिजो गाडीमाथि यताउता लिएर त्यहीँ गाडी मरिजाने थियौँ, गाडीबाट मुन्ट्याइदिएर त्यो गाडीवालाले त्यहीँ टेक्दा टेक्दा टेकेर एकदम अत्खरे भएर हात खुट्टा पनि दुख्छौँ।
हजुर। हजुर।
यस्तो दुःख पीडा पाएछौँ भनेपछि
तपाईँहरू यहाँ अब कति दिन अस्तिदेखि बस्नु भएको? तपाईँहरू आज 3 दिनसम्म, आजसम्म 3 दिन भयो होइन?
आज समेत हामीहरूको 10 दिन भयो।
ओ my God, 10 दिन हो?
हजुर, आएको त 14 दिन भइगयो, घरबाट आएको 14 दिन भयो।
ओहो। हजुर हजुर। ओ my God.
सुर्खेतमा 3 दिन बस्यौँ, त्यहाँबाट आएको यहाँ 10 दिन भइगयो।
हजुर। तपाईँहरू 10 दिनसम्म यहाँ काठमाडौँको माइतीघरमण्डला अगाडि आजसम्म पनि 6 वर्ष अगाडिको विषयलाई लिएर यहाँ धर्ना बस्दै हुनुहुन्छ। 6 वर्ष अगाडिको चाहिँ छोराहरूको आत्माले शान्ति पाएन भन्दै यहाँ धर्ना बस्दै हुनुहुन्छ। अनि यो तपाईँहरूको बसोबासको ठेगान चाहिँ कहाँ छ?
ठेगानै छैन, हामी कहिले कतै बस्छौँ, कहिले कतै बस्छौँ।
हजुर
बस्दा बस्दा अब होटेलमाथिबाट आउनु, होटेल कतै यताउता गरी गरेर खान्छौँ, होटेलबाट कहिले हिँडेर आउँछौँ। अब पैसा पनि हुँदैन।
हजुर
वहीँबाट 3 दिनसम्मलाई उच्च अदालतमा धर्ना दियौँ, अनि उहाँहरूले न्याय निसाफ दिनु भएन।
हजुर हजुर
यहाँ सर्वोच्च अदालतले न्याय निसाफ दिनुहुन्छ कि कतै यता सरकारले दिनुहुन्छ कि भनिकन हामी यहीँ धर्ना बसेका छौँ।
हजुर हजुर हजुर
10 दिन भइगयो, हामीले न्याय पाएका छैनौँ।
हजुर। 10 दिन भइसक्यो तपाईँहरूको बास।
घरमा ढोका लगाएर कोही पनि छैन, ताला लगाएर आएछौँ।
हजुर हजुर।
सानो बाबु छ, सन्जुको छोरो नाति, सानो बाबु छ।
त्यही त, बास कहाँ हो, खाने कहाँ हो, ठेगान छैन। तपाईँहरू जस आफ्नो छोराको, स्वर्गीय छोराको आत्माले न्याय पाओस् भन्दै यहाँ रोडमा बसिराख्नु भएको छ होइन?
हजुर, रोडमा बसेका छौँ।
हजुर
पिसभरि टाउको दुख्छ, ज्वरो आउँछ। अब कुरा सोद्धा सोद्धा सोच्यो, चिनेको मान्छे पनि कोही हुँदैन।
हजुर।
सोद्धा सोद्धा भएर म त ब्लड प्रेसर हाई भइकन दबाई पनि खाइराखेको छु।
ओ my God. तपाईँको चाहिँ छोरा हुनुहुन्थ्यो कि तपाईँको छोराको नाम के होला जुन चाहिँ नवराज विकसँगै बित्नु भयो कि?
मेरो छोराको नाम सन्जु विक हो।
हजुर, सन्जु विक। उहाँ चाहिँ नवराजसँगै गएको थियो, जुन गुहार लिन भनेर गएको थियो। त्यो बेला जुन त्यो नवराजसँगै गएको थियो तपाईँको छोरा, तपाईँको छोराले चाहिँ तपाईँलाई घरमा केही जानकारी दिएको थियो कि थिएन, म यो ठाउँमा जाँदैछु भनेर?
केही थाहा थिएन। थाहा भइदिएको भए त म जानै दिने थिइनँ, बाबु जानुहुन्न, मेरो छोरो बिहा गरे छोरो अनि जानुहुन्न भनेर म जाने थिइनँ, बाबु छ भन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
लुकेरै भागेरै गएछन्, थाहै पाएनौँ हामीले।
तपाईँको छोरा पनि जाँदाखेरि तपाईँको छोराले समेत तपाईँलाई पनि जानकारी दिएन होइन?
जानकारी दिएन,
कसैले पनि जानकारी दिएन?
जानकारी दिएन। यदि थाहै भएन, एकैपटक मारे भन्दाखेरि मात्रै हामीले 7 बजीतिर, 7:30 बजीतिर थाहा पायौँ।
हजुर हजुर। ओ my God. तपाईँले त्यो जानकारी चाहिँ को मार्फत प्राप्त भयो त तपाईँको छोराहरू?
यिनी घाइतेहरूले भने, कसैले भने अब यो सोतीमा गएर यता यति केटाहरू मरे, यस्तो भागाभाग छ गरे भन्दाखेरि यिनी ऊ जो थिए नि घाइते केटाहरू, उहाँहरूले उनीहरूलाई जिल्ला माथि लिनुभएछ चौरजारी।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तिनीहरूले भन्दाखेरि तिनीहरूले मारेरै उहाँ हामी 12 जना तल आइसक्यौँ, नदीमा आइसक्यौँ।
हजुर हजुर।
उनीहरूलाई बाँसका गाडीमाथि, घारीमाथि, बाँसको गाडी भन्छन् नि, त्यही हाल हतियार बन्चरो आँसी बन्चरो सब अब घरेलु हात हतियार लिएर मारेर पनि वहीँ लुगाएका छन् तिनीहरूले, यहाँ तलै झारेका छैनन्।
हजुर हजुर। My God. हजुर
खोजी गर्नुहोस् भन्दाखेरि एउटा हाम्रो भान्जा पर्नुहुन्थ्यो, उहाँले अनि माइजू यस्तो यस्तो भएर तिनीहरूलाई बाँसका घारीमा लुगाएका छन्, अनि तपाईँहरू खोज गर्ने भए पनि म जिउँदो लास त तपाईँहरू भेटाउनुहुन्न, मरेको लास
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। यसो यसो भयो, यसो यसो भयो भन्नाले कस्तो कस्तो तपाईँले कस्तो सुनायो?
कस्तो भन्नाले हाल हतियार समातेर आँसी बुन्चरो लट्ठो परार ढुङ्गा परार गरेर मारेरै उनीहरूलाई त्यहीँ बाँसका गाडीमा लुगाएका छन्।
हजुर हजुर हजुर। हजुर
अनि हामी पुलिसले भेटाउँदाखेरि हामी नदीमा गयौँ र पुलिसहरूले भेटाएर हामीलाई इलाकामा बुझाएछन् भनेर फोन गर्दाखेरि हामी राति रुनाइ 7:30 बजीतिर रुनाइ मर्दै यहाँको जाजरकोटको जिल्ला माथि गयौँ, जीवर्कामा गयौँ।
हजुर। हजुर हजुर।
जीवर्कामाथि रुँदा रुँदा गएर हाम्रो यो रुकुममाथि जानु भन्यौँ प्रहरीलाई, सिल गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले के कराइराख्नुपर्छ तपाईँहरू, हुन्छ सिल, अहिले कसैले मारेको छैन, केही गरेका छैनन् भने हुनाले अनि उहाँहरूले पनि हामीहरूको कुरा सुन्नु भएन।
हजुर हजुर। हजुर। हजुर हजुर।
यस उहाँहरूले प्रहरीले पनि हाम्रो कुरा सुन्नु भएन र अनि हामी त्यही रातभरि त्यहीँ रह्यौँ।
हजुर
मेरो बाबु त जुन एउटा लास भेटियो भन्दाखेरि बाबु दाइले के लगाएको थियो भनिकन भनेर दाइले कालो प्यान्ट सेतो टी सर्ट भन्न बित्तिकै बाबु फेन्ट भएर छोरो फेन्ट भइकन अर्को सानो छोरो फेन्ट भएको ठ्याक्कै एक बत्ती बिउतियो।
हजुर हजुर हजुर। Oh my God. हजुर। Oh my God.
त्यो छोरा ऊ गर्नुभन्दा त्यसले दाँत बानिकन दाइ मऱ्यो भनिकन मारेले भन्ने ऊ बसेर बाबु फेन्ट भएर त्यो सानो छोरो थाहै नपाएर अनि ठ्याक्कै एक बत्तीतिर बिउतियो।
हजुर हजुर हजुर। Oh my God.
बिउतिँदाखेरि हामी त केही गर्न पनि पाएनौँ। तिनी प्रहरीले हामीलाई साथ सबत भन्ने कुरा केही दिएनन् जाजरकोट प्रहरीले।
हजुर। Oh my God, त्यस्तो है।
हजुर। अनि यहाँबाट खगेन्द्र बाबुहरू जानुभयो।
हजुर हजुर हजुर
3 दिनसम्मलाई हामीहरूको यो मुद्दा दर्ता नभए हुनाले अनि यहाँ खगेन्द्र सरहरू गएर 3 दिन त्यहाँदेखि 6 दिन माथि उ गऱ्यो।
हजुर हजुर हजुर
त्यहाँबाट अनसन बसेर अनि यो दर्ता यहाँ हामी दर्तै हुँदैन, यो रुकुममाथि दर्ता हुने हो भनिकन एक त छोरा मरिकन हामी त्यस्ता हातखुट्टै नलाग्ने भएका छौँ भने कहाँ गइकन हामीले दर्ता गर्ने हो?
हजुर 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 हजुर
यो जाजरकोटमा भेटिया लास रुकुममा हामी कसरी दर्ता गरौँ भन्दाखेरि 3 दिनसम्मलाई खगेन्द्र बाबु गएर अनसन बसेर हामीले यस्तै उ गऱ्यौँ, आन्दोलन गर्दाखेरि बल्ल उहाँ बाबु गइकन अनि दर्ता भयो हाम्रो।
हजुर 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 हजुर। Oh my God. अनि अब चाहिँ तपाईँको अब जुन चाहिँ अब तपाईँको छोरा मरेको एक त तपाईँलाई एकदम पिर छ, त्यो माथि पनि अब तपाईँको अदालतले तपाईँको इच्छा विपरीत तपाईँको छोराको आत्माले शान्ति नपाउने हिसाबले सूचना जारी गर्दाखेरि तपाईँहरूलाई एकदम ठुलो मार परिरहेको छ अहिले, होइन?
कम्तीकै मार परेर हामी अब अलिअलि रुपियाँ त्यही यताउता सरसापट गरिकन सुर्खेतमा आएको थियौँ।
हजुर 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 हजुर
अब त्यहीँबाट आइजाउँला हामीहरूको अब उच्च अदालतले फैसला गरिसक्नुभएको छ न्यायाधीश साहबले।
हजुर हजुर हजुर
अब हाम्रो त फैसला त्यहाँ पनि जसरी पनि हुन्छ, यिनी केटी त दुईटी केटी र केटी आमा उसको बाउ भन्दाखेरि अनि उहाँले सफाइ दिइदिनु भयो न्यायाधीश साहबले।
हजुर हजुर हजुर। होइन त, तपाईँहरूले यस अब सफाइ दियो भने चाहिँ तपाईँहरूले न्याय पाउँछ, होइन? तपाईँहरूले अब तपाईँहरूको विशेष यो गऱ्यो भने चाहिँ हामी यो धर्ना कार्यक्रम छोड्छौँ भन्ने के छ माग?
हाम्रो माग के छ भने उसका ठुला बुवालाई त्यसलाई पनि जेल हाल्नु पर्यो, त्यो जो सुराकी छ।
हजुर हजुर हजुर।
अनि उसको आमा निक्लिएको छ, त्यो आमाले अहिले छ इन्द्र मल्ल हो, इन्द्र मल्ल जाजरकोटको इन्द्र मल्ल त्यो सुराकी हो।
त्यो ठुलो बुवाको नाम के होला? इन्द्र मल्ल। हजुर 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 हजुर
यो आज धल्ला पुलमा पुगे, अनि पारी ढुङ्गाखानी पुगे, मध्यपारीमा पुगे।
हजुर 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 हजुर
तिमीहरूले यिनीहरूलाई ठिक गरेर उ गर भन्ने त्यसलाई पनि हाल्नु पर्यो र त्यसकी आमा छुट्याइछ, अहिले 6 जना मारेछ।
हजुर हजुर हजुर
त्यसले पछि यही आमा छोरी निक्लिन् भनेपछि तिनीहरूले 12 जना मार्छिन्।
हजुर
यही आमा छोरीलाई पनि जेल चढाउने भएपछि तिनी जो हत्यारा त्यो 24 जना छन् तिनीहरूलाई पनि बाबुहरूलाई नदीमा निकाले जस्तो गरिकन तिनीहरूलाई त्यो कटघरामा मरे लास निकालेपछि हाम्रो आत्माले पनि शान्त पाओस् र मेरो छोराका छोराले पनि शान्त पाओस् भन्ने त्यही माग गरिराखेका छौँ।
हजुर हजुर। हस् त दिदी, धन्यवाद है। नमस्कार।
नमस्कार।
आज तपाईँ यहाँ माइतीघर मण्डला अगाडि धर्ना बस्न आउनुभएको छ, कारण के होला?
कारण के हुँदो, छोरा मारे अनि छोराहरूले न्याय पाएनन् अनि भनेर यहाँ धैर्य बसेका छौँ।
हजुर हजुर। तपाईँको छोराको नाम चाहिँ के थियो होला दिदी?
मेरा छोराको नाउँ टिकाराम विक।
जिताराम विक, जुन चाहिँ नवराजसँगै गइएका थिए, होइन त?
नवराजसँगै गएका।
हजुर हजुर। बुहारी एकजना नवराजसँगै बुहारी लिन जान्छु भनेर उनीहरू जस सूचना नदिकन उनीहरूको मानसिकता चाहिँ अब बुहारी ल्याएर आउँछु भनेर गएको चाहिँ सधैँको लागि अस्ताए, होइन?
अनि साथीले ब्याउली ल्याउन जान्छु म जाउँ भने अनि साथीभरि गएँ। अनि ब्याउली ल्याउन जाँदाखेरि अनि त्यो गाउँको मान्छे गुन्डा खाने रहेछ, अनि खाने रहेछ, मान्छे रहन्छ अन्धा रहेछ, मार्दै फाल्दै भेरीमा बगाउँदै गरे छोराहरूलाई, केही गल्ती न केही गल्ती त्यस्तै
हजुर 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 हजुर। तपाईँहरूको छोराहरूलाई चाहिँ मार्दै भेडीमा बगाए, होइन?
मार्दै भेरीमा बगाउँदै फाल्दै।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ अब यहाँ चित्त नबुझेर बस्नुभएको कारण चाहिँ के होला? कारण खुलाइदिनु त।
कारण के आउँदो, अहिले अब जेठ 10 गतेदेखि अनि 5 वर्ष पुरा भई छपाई लाग्यो। अनि छोराहरूले न्याय पाएनन्, अनि सरकारले न्याय दिलाएन।
हजुर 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 हजुर
उसकी जो मार्न पठाउने, उसकी जो हाम्रो छोराहरूको ज्यान गुमाउने छोरी आमा छोरी घरमै बसेका छन्, अनि तिनीहरूलाई हालेन अनि जेलभित्र हाल्न लागि हामी यहाँ धैर्य गरिकन अनि माइतीघर मण्डलका रोडमा बसेका छौँ न्याय पाए लागि।
हजुर हजुर हजुर। सुषमा मल्ल उसको आमा छोरीले चाहिँ अब जेल सजाय भयो भने चाहिँ तपाईँहरूले न्याय पाउँछ हो?
त ऊ मार्नै पठाउने अनि सुषमा मल्ल र प्रकाशी मल्ल भई छोराहरूको ज्यानै गुमाउने अनि उसले ऊ जेलभित्र बसेपछि अनि हाम्रा छोराहरू मारे त मरे तापनि हाम्रा छोराहरूको आत्माले, हामी आमा बुवाका आत्माले शान्ति पाएला केही दिनभरि ऊ जिल्ला वहाँमाथि जिनमा कैदमा हुनु पर्यो, उसको घर व्यवहार सबै बिग्रिएपछि हाम्रा आत्माले शान्ति पाउला भनेर अनि बसेका छौँ हामी।
हजुर हजुर। हजुर। जे होस्, अब तपाईँको छोराहरू चाहिँ नवराज विकसँगै बुहारी ल्याउँछु भनेर एउटा मानसिक सोच बोकेर जानुभएको चाहिँ उहाँहरू चाहिँ सधैँको लागि असहाय। अनि तपाईँहरूलाई एक त तपाईँहरूलाई जानकारी पनि थिएन यो ठाउँमा जान्छु भन्ने कुरा होइन?
जानकारी थिएन अनि हामी छोराहरू घुम्न गया हुन् भन्ने, अब यस्तो बिहा स्याउन गया भन्ने जानकारी भएन।
हजुर हजुर
जानकारी भए अब त लौ जाने होइन नजाऊ भन्दाउँ, छोराहरूको खोज तलास गर्दाउँ अनि हामीलाई अब थाहै भएन।
हजुर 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 हजुर। अब यस्तो अहिले चाहिँ तपाईँहरू एकदम ठुलो मारमा परिराख्नु भएको छ होइन? एक त छोराहरू गुमाउनुको छुट्टै पीडा छ, एक त अदालतले तपाईँहरूको इच्छा विपरीत निर्णय गर्नुभयो होइन?
त हामी त छोरा गुमायौँ, एक त एक तिनवटा छोरा पाली बस्या, तिनी छोराहरूले अहिले विदेश जानान्, घरमा काम गर्दान्, व्यापार गर्दान्, आमा बुवालाई पाल्दान् भन्दाखेरि छोरा गुमायौँ अनि हामीलाई त ठुलो भन्दा ठुलो चिन्ता भयो, हामी दुखी भई पीडित भए त अनि बस्यौँ, रहरले बस्या छैनौँ हामी
हजुर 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 हजुर।
पीडित भए त बस्यौँ।
छोरा भनेको अब बुढेसकालको सहारा गुमाउनु भयो तपाईँहरूले होइन?
बुढेसकालको सहारा गुमायौँ हामी छोरा।
हजुर हजुर। नेपाल सरकारले तपाईँहरूलाई एकदम लाचार बनायो अहिले होइन? एक त न्याय नदिने, एक त छोरा गुमाउनु पर्ने, एक त न्याय नपाउने होइन?
छोरा गुमाउनु पर्ने अनि नेपाल सरकारको त उयै रहन्छ, धर्मै रहन्छ हामीलाई त। छोरा गुमायौँ अन्त छुट्टै बाँचे आमा बुवालाई कोही भाइ बहिनीलाई दुःख पाइने दुःख दिने भयो सरकारले।
हजुर। सरकारले तपाईँहरूलाई अन्यायमा पार्नुभयो अहिले होइन? अनि अब के गर्यो भने चाहिँ तपाईँले न्याय पाउला त दिदी?
के गरे न्याय पाउँदौँ?
हजुर
जो तिनी छन् 25-26 जना तिनी जन्म कैद हुनु पर्यो, तिनी जिन्दगीभरि त्यहीँ कोही केही भई मरी, कोही केही रोगले मरी, हाम्रा छोराहरूका खुनले, हामी आमा बुवाका आँसुले तिनीहरू त्यहीँ भित्रै मरिकन तिनको लास भित्रबाट बाहिर ल्याउनु परोस्।
हजुर हजुर हजुर।
अनि त्यसकी आमा छोरी भित्र जेलभित्र पसिकन त्यस्तै हाम्रा छोराहरूको लास भेरीबाट हामीले तानिकन फाल्यौँ। त्यस्तै गरी त्यसकी आमा बुवा त्यसको घर जानभरिको सबैको लास ल्याउन् र हामीले त्यो कुरा सुन्न पाऊँ र हाम्रा छोराहरूका आत्मा लिएर हामी बुवा आमाका हामी सबै हामी पीडितका सब उहिले आत्मा शान्ति पाओस् भन्ने हाम्रो धारणा छ।
तपाईँहरूले जे होस् एकदम अहिले चाहिँ एकदम तपाईँहरूमाथि चाहिँ आकाश खसेको फिल गरिराख्नु भएको छ होइन?
पिर भयो, हामी रुइया छौँ, भोकै बसेका छौँ। अनि रोडमा आफ्नो कोही घरमा कसैले काम गर्दाउँ, केही गर्दाउँ, खानेकुरा जुटाउँदाउँ, आफ्नो पाल्ने बाटो गर्दाउँ, पाल्ने छोरा गुमायौँ। अहिले त्यस्तै पीडाले त्यस्तै उहिले हामी रोडमा यहाँ बस्ने थोरै रहर हामीलाई ऊ खुसी लागिकन बसेका छौँ।
हजुर
भोकै हामीले पानी खान नपाई, केही खान नपाई, भोक भोकै घाममा बस्ने त हामीलाई रहर छैन त।
हजुर हजुर।
हामी त्यसै दुखी नभइकन बसेका हौँ होला हामी।
है यस तपाईँहरूमाथि चाहिँ अब एउटा एक त छोरा मरेको, छोरा बित्नु भएको एउटा पीडा तपाईँहरूलाई छुट्टै छ र एक त न्यायाधीशले तपाईँहरूको इच्छा विपरीत न्याय निकालेको हुनाले चाहिँ तपाईँहरूमाथि चाहिँ अहिले एकदम गम्भीर, एकदम सहनै नसक्ने पिर परेको छ होइन?
सहनै नसक्ने पिर परेको छ। अब क्या गर्ने, मर्ने भए मर्न सक्ने भए अहिले यहीँ मरिजनौँ, मर्न सकिने भएन, जिन्दगीको आशा सबैलाई हुने भयो।
हजुर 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 हजुर।
अनि ठुलोभन्दा ठुला पीडा भइकन बस्ने।
है हस् त दिदी, धन्यवाद है। नमस्कार।
नमस्कार।
तपाईँ आज यहाँ माइतीघर मण्डला अगाडि उपस्थित हुनुभएको छ। तपाईँ नवराज विकको आमा होइन?
अब तपाईँले तपाईँको छोरासहित 6 जना चाहिँ गाउँका युवाहरू गुमाए, तपाईँलाई त्यसमा कतिको पिर परेछ?
अब सबै आफ्नै छोरा छोरा साथै सबै जुन्ती गया सब अब बिहापछि सबै नै एउटै च्यान गरायो त अनि पिर कहीँ हुँदैन।
हजुर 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 हजुर। जस तपाईँको छोराले चाहिँ तपाईँलाई कुनै जानकारी बिना नै जानुभयो होइन कि जानकारी थियो?
जानकारी भइदियो भए त जानै दिने थिएन।
हजुर हजुर। यदि तपाईँको छोरालाई चाहिँ उनीहरूले नमारिकन तपाईँको छोराले चाहिँ सुषमा मल्ललाई आफ्नो बुहारी बनाएर त्यो दिन ल्याएको भए तपाईँले कस्तो व्यवहार गर्नुहुन्थ्यो?
ल्यायो भए हामी स्वीकारेर त बस्यौँ जी खाउँ जी त व्यापार राम्रो गरेल थियौँ भनेपछि अहिले अब ब्याउली पो आएछन् व्यापार नराम्रो गर्दा
हजुर हजुर हजुर। तपाईँहरूको फ्यामिलीबाट चाहिँ कुनै रोकटोक थिएन होइन?
केही थिएन हाम्रो फ्यामिलीबाट,
तपाईँहरूको फ्यामिलीबाट चाहिँ त्यस्तो छुवाछुत मान्ने, जातभातको भेदभाव गर्ने चालचलन थिएन?
थिएन हाम्रो क्या थियो, हामी जातबाट क्या थियौँ हाम्रो
हजुर हजुर। अहिले जात सानो भएकै कारण, विक भएकै कारण चाहिँ तपाईँको छोराले ज्यान गुमाउनु परेको हो त?
जातकै कारणले ज्यान गुमाउनु पर्यो।
जातकै कारण तपाईँको छोराहरूले ज्यान गुमाए होइन?
हजुर।
अनि अब दिदी के गर्यो भने चाहिँ तपाईँले न्याय पाउला जस्तो लाग्छ तपाईँलाई?
मुनि अब रुकुम जिल्ला अदालतले जस्तै गरिकन अब तिनीहरू 23 जना आजीवन कारावास भनिकन सुनाइ भएको थियो र न्यायाधीश साहबलाई अब हाम्रो भिड्दै देखुन् धेरै धेरै धन्यवाद पनि टक्र्याउँछु उहाँलाई।
हजुर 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 हजुर
अब सुर्खेत जिल्ला सर्वोच्च अदालतले अब यहाँ उच्च अदालतले यहीँ दुईजना न्यायाधीश साहबहरूले अनि ऊ भन्नुभयो जातको कारण त जातका कुरा त आइसकेको छ, तपाईँहरू हाम्रो वकिल साहबहरूले बहस गर्दाखेरि कति जातकै कुरा निकाल्नुहुन्छ अनि जातका कुरा आइसकेका छन्।
हजुर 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 हजुर
अब अरू कुरा भन्नु भनेर भन्नुभयो।
हजुर
अब लास्टमा चाहिँ अनि सुनाइ हुँदाखेरि हामी त्यति बेला पनि त्यहीँ बस्यौँ।
हजुर हजुर
सुनाइ हुँदाखेरि अनि जातका कुरै आएनन्, मारिनै पर्ने जातका कारणले हो, जातका कुरै आएनन्।
हजुर हजुर
त्यही भएर पनि हामी अब यहाँ सर्वोच्चमा चाहिँ अब केही कुराहरू दुःख सुख पनि पोख्ने त्यो आमा छोरी नै भित्र हालिदिएको भए हुन्थ्यो।
हजुर हजुर हजुर
अनि यहाँ दुईजना न्यायाधीश साहब न निलम्बनै गरी पाऊँ भन्ने अब हाम्रो माग।
हजुर। अब दुईजना न्यायाधीशलाई चाहिँ निलम्बन गरी पाऊँ भन्ने तपाईँहरूको माग।
हजुर।
न्यायाधीशको नाम खुलाउन सक्नुहुन्छ?
न्यायाधीशको नामै थाहा छैन, क्या न्यायाधीशको नाम।
यो दुईटा फोटो भएको न्यायाधीशहरू हो।
हजुर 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 दुईवटा
हजुर हजुर।
शुभकान्ति मैनारी र
अनि हजुर हजुर। अनि अरू चाहिँ अब तपाईँको अब एक त छोरा गुमाउनु भएको पिर छुट्टै छ तपाईँलाई होइन, आकाश खसे जस्तो भइरह होला अहिले तपाईँलाई, आफ्नो बुढेसकालको सहारा भनौँ होइन, एउटा घरमा अब यस्तो छोरा भएको भए कति हुन्छ नि होइन, सहारा हुन्छ, आमा यो गरौँ त्यो गरौँ यस्तो उस्तो भन्ने तपाईँलाई सल्लाह सुझाव दिने गर्ने गर्थ्यो होला। तपाईँले त्यस्तो एकदम यस्तो महत्त्वपूर्ण जिम्मेवारी, तपाईँको जिम्मेवारी खेल्नुपर्ने व्यक्ति अहिले घरमा नभएको अवस्थामा चाहिँ तपाईँलाई कस्तो फिल लागिरहेछ?
कस्तो पिर लाग्दो अब सानो बच्चा बोकिकन अब जाजरकोटदेखि सुर्खेत आयौँ, सुर्खेतदेखि पनि काठमाडौँ आयौँ, गाडीको बाटो बच्चा उल्टी पुल्टी गर्दै आफू त्यस्तै गर्दै छोराको न्यायको लागि यहाँ छु।
हजुर हजुर हजुर। छोराको न्यायको लागि है।
हजुर।
अनि सुषमा मल्लको चाहिँ तपाईँ कता सुनेको मैले, सुषमा मल्ल र तपाईँको छोराको चाहिँ अफेयर थियो र सुषमा मल्ल चाहिँ टाइम टाइममा तपाईँको घर पनि आउँथ्यो?
टाइम टाइममा आउँथ्यो, एकचोटि 7 दिन बसी गई, एक दिन एकचोटि फेरि 1 महिना बसिकन गयो। अब त्यति बेला हामीले स्वीकारिकन हामीले बसालेका थियौँ, जात लुगाएका पनि थिएनौँ, हामी दलित हौँ, यो जात हौँ, विक हौँ, तिमी मल्ल ठकुरीकी छोरी रहेछौ, यहाँ किन आउँछौ पनि भनेका थियौँ।
हजुर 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 हजुर
तर हाम्रो बुवा मम्मीले जातपात केही मान्नुहुन्न, माओवादी हुनुहुन्छ, अनि हाम्रो त्यता जातपात केही छैन, हाम्रो दिदीहरू पनि गएछन् भनेर भन्थ्यो उसले।
हजुर हजुर हजुर। एकचोटि 7 दिन अनि एकचोटि 1 महिना आएर बसेका थिए सुषमा मल्ल।
सुषमा मल्ल भाइ पनि बस्यो,
सुषमा मल्लको भाइ पनि,
सुषमा मल्ल भाइ पनि बस्यो, साइनै भिनाजु नै लागेको थियो हाम्रो बाबुलाई।
सुषमा मल्लको भाइले पनि तपाईँको छोरालाई भेनाजु भनेर सँगै बसिएको थियो। हजुर हजुर
लक्ष्मण मल्लले नवराज न भिनाजु नै भन्थ्यो क्या।
हजुर। भेनाजु नै भन्थ्यो।
भेनाजु नै भनेर एक महिना उनीहरू तपाईँको घरमा पनि बसेका थिए।
बस्थ्यो होइन होइन पनि बिचमा जितेल्ने भाइ बसी गयो होइन त एक महिना।
उता पैदा
जो कुरा पनि भन्थ्यो भन्थ्यो भन्ने बसिन गए त हो त।
बसिन गए हाम्रा घर
हाम्रा घर आउन्जी, हाम्रा घर बसुन्जी, हामीले जात खोजिनौँ त्यसले त्यही माइतीले आमा बुवाले खोजेनन्।
हजुर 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 हजुर
खाना पकाउने भाँडा माझ्ने।
अनि यताउता सब काम गर्ने, अनि ब्याउली ठरिए ब्याउली जस्तो गरिकन काम गरी व्यापार गरी अहिले लास्ट बेला बिहा गर्छु भन्नेखेर मार्ने अनि गयो होइन त दुईचोटि।
हजुर हजुर। ओ my God, तपाईँको घरमा आएर एक हप्ता एक महिना बसेका व्यक्तिलाई लिन जाँदाखेरि तपाईँको छोराले ज्यान गुमाउनु पर्यो होइन?
भाइ आइकन बस्यो त्यति बेला एक महिना,
हजुर। उनीहरू बिच केही झगडा त्यस्तो केही थियो तपाईँहरूलाई थाहा थियो?
केही थिएन झगडा, झगडा काट्न हुनु त्यति बेला त अनि मायै खाउँला मायै लाउँला भन्ने गरायो अनि लास्ट बेला पो मार्ने मार्नु
हजुर हजुर। त्यस्तो झगडाको केही पनि सङ्केत थिएन।
त्यति बेला त्यहीको आमाले प्रकाशी मल्लले त्यति बेला खोज्नु पर्दैन क्या, मेरी छोरी एक हप्ता कता एक हप्ता कता हराई अनि एक डेढ महिना भने कता हराए भन्ने तिनीहरू बस्ने खाने चौरजारी बस्छ कि बस्दिनँ, कहाँ बस्छ चौरजारी शीतल उच्च माध्यमिक विद्यालयमा त्यो पढ्ने, हाम्रो बाबु त्यहाँ खेलकुदमा कुदुमा गयो अनि त्यतिखेर खोज्नुपर्छ पर्दैन त।
हजुर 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 हजुर
अहिले अनि बिहा गरौँ भने बेला मारिनु पर्ने, अहिले त्यही फेरि बाहिर निस्किनु पर्ने, त्यही नै आजीवन कारावास होस् भन्ने छु दुई छोरी मेरी।
हजुर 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 दुई।
प्रकाशी मल्ल, सुषमा मल्ल अनि त्यो भिनाजु भन्ने त्यो लक्ष्मण मल्ल सब नै गर्दै अब हुँदो भन्ने लाग्छ।
हजुर हजुर हजुर।
मेरो आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रा छोराहरूका आत्मा।
प्रताप मल्ल, सुषमा मल्ल र लक्ष्मण, हजुर, इन्द्र मल्ल, उसको सुषमा मल्लको ठुलो बुवा, उनीहरूलाई चाहिँ आजीवन सजाय दियो भने चाहिँ तपाईँहरूले न्याय पाउँछ जस्तो लाग्छ तपाईँहरूलाई होइन?
जाजरकोटको इन्द्र मल्ल ठुला बुवा। अब पहिला अब कोही प्रकाशी मल्ल 1 लाख धरौटीमा उसकी, अनि इन्द्र मल्ल पनि 1 लाख हो कि 2 लाख धरौटीमा कतिमा हो बाहिरै निस्क्यो, सब बाहिरै आयो।
हजुर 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 हजुर
अनि नाबालिग पनि सुषमा मल्ल त झन् नाबालिग भनिकन अब बाहिरै बाहिरै हिँड्ने। अहिले बिहा गरेको बच्चा पाइ बस्ने भए हाम्रा छोराहरू अब मरिजाने भए।
हजुर हजुर। सुषमा मल्ललाई चाहिँ अहिले नाबालिग भनेर चाहिँ बाहिर निकालिदिएको छ त्यसो
उहिल्यै छोडिदियो त्यो बाहिर निकाल्ने। अहिले 5 वर्ष भइकन छ मलाई।
है। ल हस् त दिदी, धन्यवाद है। दिदी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
दिदी, आज तपाईँ यहाँ माइतीघर मण्डला अगाडि धर्ना बस्दै हुनुहुन्छ, जुन चाहिँ आफ्नो छोराहरू बितेको थियो, त्यो कारण चाहिँ तपाईँलाई त्यो चित्त नबुझेर यहाँ धर्ना बस्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ के के कुराले चाहिँ चित्त नबुझेको हो, त्यो हल्का खुलाइदिनु न है।
मेरो नाम भिनी कुमारी बुढाथोकी साई, छोराको नाम गोविन्द साई।
हजुर हजुर
अब यही जातपातको कारणले घटना घटेको हो।
हजुर हजुर
अब हामीलाई उच्च अदालतमा चाहिँ उसलाई प्रकाश मल्ल र अनि सुषमा मल्ललाई चाहिँ सफाइ दिएको कारणले हामीलाई चित्त बुझेन, न्यायाधीशको चित्त बुझेन।
हजुर हजुर
हामी माइती मण्डलमा यहाँ धर्ना गरिरहेका छौँ। अब
हजुर हजुर
सर्वोच्च अदालतमा आइसकेपछि के भन्नुहुन्छ सरकारहरूले, पछि अब बिस्तारै बिस्तारै अब क्रमभन्दा मुद्दा चलिरहन्छ।
हजुर।
अनि
अनि दिदी, अब 21औँ शताब्दीमा छौँ हामी अहिले होइन?
हजुर,
21औँ शताब्दीमा आएर पनि जातभातकै कारण छुवाछुत मान्ने र जातभातकै कारण आज तपाईँहरूले तपाईँहरूको छोराहरू गुमाउनु भएको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब जातभात होइन भनेर अब प्रकाश मल्ल र सुषमा मल्ललाई निकाल्यो, निकालिसकेपछि जातभातकै कारणले त घटना घट्यो।
हजुर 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 हजुर
आखिर त्यसको माया प्रेम थियो भने त अनि प्रकाश मल्लले पठाउनु पर्ने छोरीलाई सुषमा मल्लका पहिल्यैदेखि पनि त तिनीहरूको माया प्रेम थियो भन्ने थाहा थियो नि त तिनीहरूलाई।
हजुर हजुर हजुर
पहिल्यैदेखि पनि 1-2 वर्ष अगाडि तिनीहरूको माया प्रेम छ भनेर हल्लै थियो।
हजुर हजुर।
भनिसकेपछि पठाउनु,
जस हल्ला थियो माया प्रेम छ भनेर।
हजुर पहिल्यैदेखि थियो तिनीहरूको माया प्रेम थियो, घरमा बस्ने आउने गर्थे।
हजुर हजुर। ओ my God, Sushma Malla घरमा आउने बस्ने गर्थ्यो।
हजुर, त्यही नवराजको घरमा बस्ने आउने गर्ने गर्थे।
त्यस्तो हल्ला भएको चिज पनि हल्ला त्यस्तो उनीहरूको जस माया प्रेम छ भनेर चाहिँ थाहा थियो सबैलाई।
हजुर
अनि त्यस्तो थाहा भएको चिज पनि उनीहरू पछि लिन जाँदाखेरि चाहिँ परिवारले स्वीकार नगरेर उनीहरूलाई एउटा मारियो कुटपिट गरेर।
हजुर, गरेर अब यस्तो त अब माया प्रेम छँदा छँदै पनि माया प्रेम बिचमा छुटाउन लागि पनि त अनि प्रकाश मल्लले अनि भन्ने यही त तल्लो जाति छस्, म तँलाई मारेर सिध्याउँछु भन्ने कुरामा आरोप लगाएर अब घेराबन्दी गरेर अब 6 भाइको ज्यान गयो कि त्यहाँ।
हजुर हजुर हजुर। छ भएको ज्यान गयो है।
हजुर, 6 भाइको।
त्यो ज्यान गएको मध्ये तपाईँको छोरा पनि थियो?
हजुर, मेरो छोरो गोविन्द साई।
तपाईँको गोविन्द साई तपाईँको छोरा।
हजुर,
तपाईँको छोरा चाहिँ अब यो ठाउँमा जाँदैछु मम्मी भन्ने तपाईँलाई केही जानकारी थियो कि थिएन?
नै केही थाहा थिएन।
केही पनि थाहा थिएन।
शनिबारको दिन नयाँ दही गरेर आएँ, त्यहाँबाट साथीले फोन गरेको छ, म साथीलाई भेट गर्न जान्छु भन्ने कुरा भयो।
हजुर
अब गइसकेपछि अब त्यही त अब सबैभन्दा आमा बुवाभन्दा बढी नै साथीको माया लाग्छ।
बच्चा बच्चीलाई किन नहोस्, हामीले पनि गरे हौँ।
हजुर हजुर।
अनि त्यसै कारणले अब एक्कासी हामीले साँझ थाहा पायौँ,
साँझ मात्रै तपाईँको छोरा चाहिँ मृत्यु भयो अथवा निधन भयो भन्ने तपाईँहरूले साँझ मात्रै सूचना पाए होइन?
त्यो पनि पाएनौँ हामीले। अब नवराले मारिसक्यो, भेरीमा लगी फालेका छन् भन्ने कुरा भयो।
हजुर हजुर
अब त्यति गर्दा बिहान हामी खोज्न जाँदाखेरि अनि चौकीमा गयौँ, चौरदारीको इलाकामा गयौँ।
हजुर
इलाकामा गइसकेपछि अनि हस्पिटलमा गयौँ। जाँदाखेरि घाइते टोली मात्रै थियो, मेरो छोराहरू थिएन त्यतिखेर पनि बल्ल। अनि त्यसको दिन 10 गते दिन नवराजको काल भयो। त्यहाँबाट भोलिपल्ट 11 गते आएर टिकारामको लास भेट्यो।
हजुर हजुर।
त्यहाँबाट अब मेरो छोरो पनि छैन भन्ने हामीलाई आश थिएन त्यतिखेर।
आश थिएन है। अब यो 21औँ शताब्दीमा पनि आएर अब जातभातको विषय चलिरहेछ गाउँघरमा, ठाउँ ठाउँमा अझ पनि जातभात मान्ने चलन छ। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब गाउँघरतिर सबै चित्त बुझेपछि यही त मान्छे आफ्नो जात कहाँ जान्छ र बाबु, सबैको जात आफ्नो ठुलो छ।
हजुर हजुर
तर नमान्नु पर्ने, अब तिनीहरूले मानिसकेपछि त्यस्तो घटना नघटाउनु पर्ने थियो।
हजुर हजुर
आखिर त्यसैसित विवाह गर्ने थियो नि त, सबैले गरेको थियो।
हजुर हजुर
त्यस्तै गरी बाहुनको छोरी सुनारको पनि गएको थियो, सुनारको छोरी बाहुन पनि लगाएको थियो।
हजुर हजुर हजुर
आखिर मार्नु पर्ने त केही थिएन नि त त्यसमा।
हजुर हजुर। तपाईँलाई चाहिँ के लाग्छ, यो जातभात मान्नुपर्छ कि पर्दैन जस्तो लाग्छ, के लाग्छ?
जातपातकै कारणले हो यो गरेको घटना,
हजुर हजुर। तपाईँलाई चाहिँ के लाग्छ, अब आउने पुस्ताले चाहिँ यस्तो गर्नुपर्छ कि पर्दैन? मतलब आफ्नै जातसँग बिहे गर्ने यस्तो रीतिरिवाजलाई कन्टिन्यू गर्नुपर्छ कि होइन, जातभात नमानिकन जुन उनीहरूको मन मिल्छ त्यस्तोसँग बिहे गर्नुपर्छ जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
त्यही लाग्छ।
हजुर हजुर, हल्का खुलाइदिनु त।
त्यही हो, अब जातपात लाग्छ, इच्छा लाग्छ भने विवाह गर्ने।
हजुर हजुर।
अब तल्लो जातकोले पनि विवाह गरेर मतल्लो जातकोले विवाह गरेर इच्छा लाग्छ भने विवाह गर्ने, उनको भविष्य उज्यालो हुन्छ भने कसैले केही गर्न सक्दैन क्या त्यसमा।
होइन।
हजुर,
अनि अब तपाईँले चाहिँ के गर्नुभयो, न्यायाधीशले चाहिँ के फैसला गर्नुभयो भने चाहिँ तपाईँले न्याय पाउँछ त?
न्यायाधीशलाई अरू केही होइन कि जसलाई प्रकाशी मल्लले जातपातको कारणले होइन भन्ने कुरा भयो र न्यायाधीशले फैसला गरिदिनु भयो उच्च अदालतबाट।
हजुर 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 हजुर
अनि त्यसो लागि पनि हामी न्यायाधीशलाई नै अब कारवाही गरी पाऊँ, किनकि यत्रो घटना जातपातको कारणले घटना घटेको छ भनेर सबलाई थाहा छ, अब राज्यभरि थाहा छ भनेपछि उहाँले किन न्यायाधीशले अब फैसला हान्नुभयो त?
हजुर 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 हजुर
जातपातको कारणले होइन भने किन भन्नुभयो? के कारणले घटना घट्यो भन्ने भयो।
हजुर हजुर है त है।
हजुर, त्यसो लागि हामी यहाँ आइपुग्यौँ मण्डलमा।
त्यसको लागि चाहिँ तपाईँलाई न्यायाधीशको लागि न्यायाधीशले चाहिँ किन त्यो जातभातको कारण होइन भनेर भन्ने चाहिँ तपाईँलाई घोर आपत्ति छ।
हजुर, के कारणले त अनि छ भाइको ज्यान किन जाने, के कारणले गयो?
हजुर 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 हजुर
कि चोर्न गएको थियो भने ज्यान फाल्नु पर्यो, अनि कि कसै छोरीहरू समात्न गएको छ भने त्यसरी ज्यान गयो भन्ने हो।
हजुर हजुर
अब उनीहरूको माया पिराउँथ्यो त, नवराजको दुईटाको माया पिराउँथ्यो, अरूको त थिएन नि त, त्यसरी मार्नु थिएन।
हजुर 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 हजुर
त्यतिमा तिनीहरूले अब उगासिसकेपछि हामीले न्यायाधीशलाई पनि कारवाही गर्न पाऊँ भनेर हामीले यहाँसम्म आदेश गर्दै आयौँ। हजुरहरू सबै लागि परेन, न्यायाधीशलाई कारवाही गर्नै पर्छ, त्यसको सकभर जागिरी फाल्नुपर्छ भन्ने सोच छ हाम्रो।
हजुर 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 है।
हजुर, ल नमस्ते।
हस् त दिदी, धन्यवाद।